नमस्ते दर्शकवृन्द, तपाईहरु सबैलाई हाम्रो मिडियामा फेरि पनि हार्दिक स्वागत गर्दछौँ। जो देश विदेशबाट निरन्तर हामीलाई हेरिरहनु भएको छ र तपाईहरुको बीचमा हामीले नयाँ नयाँ बहस, नयाँ नयाँ मुद्दाका कुराहरू लिएर निरन्तर आउने गरेको छौँ। र आज हाम्रो बीचमा पूर्व मन्त्री विश्वेन्द्र पासवान हामीसँग हुनुहुन्छ, जो चाहिँ मूलवासी अभियन्ता पनि हुनुहुन्छ। उहाँ लामो समयदेखि राजनीतिक फिल्डमा निरन्तर सङ्घर्ष गरेर वर्गीय मुक्तिको कुरा, सामुदायिक मुक्तिको कुरा, पिछडा वर्गको मुक्तिको कुरा गरेर ती मुद्दाहरू, ती विषयहरूलाई एड्रेस गरेर अगाडि बढिरहनु भएको छ। आज हामी तिनै व्यक्ति जो फेममा देखिरहनु भएको छ उहाँलाई स्वागत गर्दछौँ। मन्त्रीज्यू, हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँको दिनचर्या के गरी बितिराखेको छ?
यो लकडाउनको अवस्थामा कसरी बित्छ नेपालीहरू? पीडै पीडा, दर्दै दर्द, कष्टै कष्ट, समस्यै समस्या।
तपाईँलाई त लकडाउन लागेन होला नि त, नेता मन्त्रीहरूलाई त कहाँ लकडाउन लाग्छ, गरिब जनतालाई पो त लकडाउन लाग्छ होइन?
जो शासक हो त्यसलाई पो लकडाउन लाग्दैन, शोषितहरूलाई म कसरी शासक हो?
तपाईँ पनि एउटा शासक हो नि त, पूर्व मन्त्री हुनुहुन्छ।
पूर्व भनेको त बितिसकेको दिन हो, कसले बुझ्छ यो कुरा? पूर्व भनेको पूर्वै भयो।
नेपालको पूर्व मन्त्रीहरूकोसँग त अथाह सम्पत्ति छ नि, होइन?
त्यसैले यो तपाईँको मिडिया मार्फत नेपालका सबै प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन हुनु पर्यो। नेपालमा उप प्रधानमन्त्री बनेकाहरूको सम्पत्ति छानबिन हुनु पर्यो। अख्तियार दुरुपयोगले तुरुन्तै यो कदम अगाडि सार्नु पर्यो। मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। सेवामा रहेका निवृत्त कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। राजनीति र निजामतीमा रहेका सबैको सम्पत्ति छानबिन गर्नु पर्यो।
बोलीमा कि व्यवहारमा?
छानबिन गरिकन तुरुन्तै कारवाही गर्नु पर्यो र तुरुन्तै राष्ट्रियकरण गर्नु पर्यो सम्पत्ति। र अहिलेको कोरोना महामारीमा पीडा भएका, पीडित भएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, 3 करोड नेपाली दिदीबहिनी दाजुभाइहरूको बिचमा त्यो पैसा बाँड्नु पर्यो।
तपाईँ पनि अछुतो हुनुहुन्न भनेर भन्छन् नि,
मसँग नेपालको इतिहासमा विश्वेन्द्र पासवानको खाता, विश्वेन्द्र पासवानको सम्पत्ति, विश्वेन्द्र पासवानको पहिलेको सम्पत्ति र अहिलेको सम्पत्तिको छानबिन संसारको जुनसुकै व्यक्तिले गरे पनि हुन्छ।
प्रचण्डले पनि त्यही भन्नुहुन्छ नि।
प्रचण्डको भनाइ र मेरो भनाइमा फरक छ।
तपाईँ निरन्तर भारत गइरहनु भन्छ,
होइन, म त संसारभरि गइरहन्छु। प्रचण्डलाई संसार जान रोक्छ, मलाई संसारमा कुनै देश जान रोक छैन।
भारत जानुको अर्थ त त्यही पहिला भएको पैसाहरू।
भारत, सुन्नुहोस्, भारतसँग जाने भनेको अम्बेडकरको जन्म भारतमा भएको हो, त्यसैले संसारले अम्बेडकरलाई मान्छ, त्यसैले अम्बेडकरवादीहरूसँग भारत जानुपर्ने मेरो बाध्यता छ।
तर विश्वेन्द्र पासवान जो पूर्व मन्त्री हुनुहुन्छ, भारत गएको बित्तिकै त्यो पहिलाको पैसाको हिसाब किताब गर्नु गएको भनेर किन मान्छेले त्यो भन्छन्?
अब त्यो सुन्नु, पैसा यस्तो शक्ति हो, ताकत हो, मान्छेको जीवनमा तुरुन्तै देखा परिहाल्छ।
तपाईँको अगाडि नभन्लान्।
महल, पजेरो, ऐस आराम, होटेल, घुमफिर, मनोरञ्जन, छोरा छोरी, बुहारी, होइन, नाता गोता, कार्यकर्ता लाइनमा हुन्छ, मनोरञ्जन, कहिले भुटन खान्छ, कहिले के खान्छ, कहिले कपडा चेन्ज गर्छ, दिनमा 3टा कपडा लाउँछ, टोपी लाउँछ, 2 किसिमको टोपी लाउँछ। सुन्दै जानुहोस्, आज काठमाडौँमा छ, भोलि पोखरामा छ, पर्सि धरान जान्छ, अनि रमाइलो गर्न मन लाग्यो अनि साँझ एक ठाउँमा खाना खान्छ, दिउँसो नास्ता खान जान्छ, साँझ रक्सी पिउन जान्छ, अनि नेपालको रक्सी भएन दुनियाँको रक्सी चाहियो भन्न भन्छन्, यो देशको जुसले भएन अर्को देशको जुस चाहियो भन्छ, यो देशको पानी नेपालको पानी भएन अब अरू देशको पानी पिउनलाई निर्णय गर्छ। विश्वेन्द्र पासवानले के गरेछ अहिले बताउँ त? साइकल चढेछ थोत्रो।
हात्तीको दुईटा दाँत भन्छन् नि, हात्तीको दुईटा दाँत।
त्यो त विश्वेन्द्र पासवान जुन दिन मर्छ, सुन्नुहोस्, डाक्टर अम्बेडकरको इमान, विश्वास र भरोसालाई जीवित रहँदासम्म स्वीकार गर्न सकेन, तर डाक्टर अम्बेडकरको मृत्युपछि अहिले संसारले मान्यो। एक धुर जग्गा छ उहाँको नाममा, उहाँको खातामा पैसा थियो। विश्वेन्द्र पासवानको नाममा न सम्पत्ति रहन्छ न खाता रहन्छ, चलाउनका निम्ति, चल्नका निम्ति मात्रै हुन्छ। विश्वेन्द्र पासवानलाई कुनै प्रपर्टीको आवश्यकता छैन, विश्वेन्द्र पासवानलाई कुनै पैसाको आवश्यकता छैन।
ठिक छ, अहिलेको यो विषयलाई यहीँ थाती राख्दै अब अहिलेको नयाँ विषयमा प्रवेश गरौँ। अहिलेको जुन राजनीति माहौल तपाईँले देखिरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
के राजनीतिमा? यो राजनीति हो?
के हो त?
यसलाई राजनीति भन्छ?
यो राजनीति नभएर के?
यो के हो त? यो
तपाईँले गरेको चाहिँ राजनीति, उनीहरूले गरेको चाहिँ राजनीति नहुने हुन्छ र भने
हो हामीले गरेको देश र जनताको निम्ति बुद्धको पञ्चशीलता, डाक्टर अम्बेडकरको 22 प्रतिज्ञा र मूलवासीहरूको वर्तमान र भविष्यको निम्ति हामीले गरेको राजनीति हो। हामीले गरेको राजनीति भनेको व्यक्तिगत स्वार्थको निम्ति होइन, जातिको निम्ति होइन, परिवारको निम्ति होइन। हामीले गरेको राजनीति भनेको यो माटोको, थकथलोको, नेपालको र नेपाली जनताको लागि हो, 3 करोड नेपाली जनताको लागि।
उहाँहरू नै त्यसै भन्नुहुन्छ।
अनि उहाँहरूले त्यसो गर्दाखेरि भ्रष्टाचार किन अन्त भएन?
किन अन्त भने त्यो त तपाईँहरूलाई थाहा होला नि त, तपाईँलाई थाहा होला नि त, त्यो त तपाईँलाई थाहा
किन गर्नु भएन? तपाईँ जवाब दिनु न। प्रचण्डले यो सरकार हुँदाखेरि भ्रष्टाचार किन अन्त भएन? शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचार किन अन्त भएन? केपी ओलीको अहिले वर्तमान सरकार छ, भ्रष्टाचार किन अन्त भएन?
किन अन्त भएन त्यो तपाईँलाई होला नि त।
पहाडीको सत्ता हुँदा पनि भ्रष्टाचार अन्त नहुने, मधेसीको सत्ता हुँदा पनि भ्रष्टाचार अन्त नहुने, पहाडी र मधेसी दुइटै मिलेर सरकार चलाउने भ्रष्टाचार अन्त नहुने, राणाको शासनमा यो देशमा नेपाली जनताको रगत पसिनाबाटको राजस्व विदेशमा थुपार्ने, राजाको टाइममा पनि त्यही गर्ने र अहिलेको काङ्ग्रेस, एमाले, माओवादी, मधेसी, राप्रपा लगायतका राजनीतिक दलहरूले शासन गर्दाखेरि त्यही गर्ने। त्यसैले नेपालमा आवश्यक मूलवासीको छ। त्यसैले बहुजन बहुसङ्ख्यक तमाम कमजोर वर्गको राज्य सत्ता स्थापित गर्नुपर्छ। आज बाहुन दुखी छ, छेत्री दुखी छ, नेवार दुखी छ, राई मगर लिम्बू भोटे शेर्पा तामाङ दुखी छ।
तपाईँले मूलवासी
सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्दै जानुहोस्। थारू दनवार मेचे कोचे सुन्नुहोस्, होइन, थारू मेचे कोचे दनवार पनि दुखी छ, मुसलमान दुखी छ।
भनेर जुन कोर्डिनेसन गर्नुभएको छ नि,
सुन्दै जानुहोस् तपाईँ।
सुन्नु न,
नेपालका सुन्नुहोस्, नेपालका मुठीभर व्यक्तिभन्दा नाम गनिदिनुहोस् न, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादीका केही नेताहरू मात्रै खुसी छ, बाँकी जनता सबै दुखी छ। हिमाल पहाड तराई सबै दुखी छन्।
तपाईँले मूलवासी भनेर जुन कुरालाई कोट गर्नुभयो नि, शेरधन राईको गतिविधि देख्नु भएन? 5वटा यो जुन 7वटा प्रदेशको मुख्यमन्त्री भन्दा शेरधन राईले के विपत्ति लियो?
त्यो शेरधन राईको गल्ती होइन, तपाईँलाई थाहा छ?
कति हालिमुहाली कति सूक्ष्म सचिव कहाँ मूलवासीको कुरा मौका पायो भने जसले पनि सर्वश्रेष्ठ भन्ने कुरा त शेरधन राई पृथ्वी सुब्बा गुरुङबाट थाहा भयो नि त।
तपाईँ सुन्दै जानुहोस् न। तपाईँ पृथ्वी सुब्बा गुरुङ, शेरधन राईको कुरा नगर्नुहोस्।
कसको कुरा गर्नु त सर
राजा वीरेन्द्रको पालामा आइजिपी के तामाङ थियो, तपाईँलाई थाहा छ?
भनिदिनुहोस्।
अनि टोयलेटमा के अरे त्यो टिभी राखेको भन्ने हल्ला भएको थिएन, त्यसलाई कारवाही गरेन। एक दुईजना मान्छे यहाँको मनुवादी शासकहरूले एक दुईजना मान्छेलाई दास कमेरा बनाएर समग्र समुदायलाई सिद्ध्याउने गरी खेल सुरु गर्छ, खेल सुरु गर्छ। त्यसबाट बच्न सक्नु पर्यो, त्यसबाट बच्न सक्नु पर्यो।
कुन चाहिँ बचेको, कुन चाहिँ समुदाय बचेको छ भन्नु, कहाँ बच्छ?
अब बच्छ, अब किन बच्दैन?
दलितहरूको स्थिति त तपाईँ हेर्नुहोस्, तपाईँ आफै नेतृत्व गरिरहनु भएको छ, कस्तो स्थिति छ भन्नुहोस् त।
तपाईँ के बुझ्नुहोस् भने नेपालको सन्दर्भमा व्यवस्था परिवर्तनको आन्दोलन भएकै छैन, भ्रष्टाचार विरुद्धको राष्ट्रिय आन्दोलन भएकै छैन।
यत्रो आन्दोलन भयो, के को लागि भयो?
गरिब यो आन्दोलन हो, यो आन्दोलन हो, यो हत्या हो, हिंसा हो, अराजकता हो, लुट हो, ब्रह्मलुट हो।
यत्रो मान्छे मारियो, के को लागि मारियो? के हो त? 62 63को जनआन्दोलन, त्यत्रो जनता उर्लेको,
त्यो भनेको राजशाही र निरङ्कुश राजतन्त्र समाप्त गर्ने क्रान्ति हो। तर त्यसपछि के भयो त? त्यसपछि के भयो? कृष्णप्रसाद भट्टराईदेखि सुरु भएको 48 सालपछिको जुन अवस्था हो, के हो त्यसपछि?
खालि बाहुनलाई मात्रै आक्रमण गरेर हुन्छ त?
नेपाली बाहुनको कुरा होइन, बाहुनवादी मानसिकता त तपाईँभित्र पनि छन्, अरू जातिभित्र पनि छ, तर दोष बाहुनवादीलाई जान्छ। किनभने बाहुनवादी होइन, बाहुन भनेको जात हो, वादी भनेको त्यो मानसिकता हो, नियत हो।
बाहुनलाई दोष दिएर त्यो हुन्छ भन्नुहोस् न। अनि तपाईँ
त्यो दुई चारजना त हाम्रै बिचमा पनि त्यो नियतमा फसेको मान्छे त छ नि त। तपाईँले अहिले भन्नु भएन।
प्रचण्डलाई गाली गर्नुहुन्छ, कोइरालालाई गाली गर्नुहुन्छ, उहाँ दाहाललाई गाली गर्नुहुन्छ,
मैले प्रचण्डलाई गाली गरे पनि होइन, आम नेपालीले प्रचण्डलाई गाली गर्छ त म त नगर्नुहोस् भन्छु। आम नेपालीले शेरबहादुरलाई गाली गर्छ, म नगर्नुहोस् भन्छु। गाली गरेर समस्या समाधान हुन्छ कि तपाईँले गल्ती गर्नुभयो भने, एउटाले गल्ती गर्यो भने अर्कोले सही काम गर्नु पर्यो। जनताले खोजेको सही काम के हो त? सधैँ गाली गरिराख्ने? यो बेला गाली गर्ने बेला हो? कोभिड-19को पीडामा पुरै देश छ, पुरै संसार छ।
अनि भ्रष्टाचार गरेर खै फुलमाला लाउनु त गाली नगरी भनेको।
हो, भ्रष्टाचार गर्नुभयो भने चुनाव आउँदैछ, चुनावमा आउनुहोस् न त, भ्रष्टाचारीहरूलाई हराइदिनुहोस्। भ्रष्टाचारीहरूलाई हराइदिन्छ जनताले, हेर्दै जानुहोस्। तपाईँ हेर्नु अब यो चुनावमा मैले राम्रो, ए बाबा, डेमोक्रेसीको सिँगार भनेको के हो?
धेरै चुनाव हेरियो नि,
चुनाव हो नि त। चुनावमा राम्रो गर्नेलाई राम्रो भन्छ, नराम्रो गर्नेलाई नराम्रो भन्छ।
तर पैसा।